नमस्कार। विविधतामा एकता इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण भइरहेको यो निरन्तर बहस कार्यक्रम हो। यस कार्यक्रम मार्फत हामी समाजका विभिन्न पक्षमा छलफल र बहसहरू गर्दै आइरहेका छौँ। खास गरिकन हामी समाजमा पिछडिएको समुदाय, सीमान्तकृत समुदाय, अल्पसङ्ख्यक समुदायहरूको आवाज र विचारहरू प्रस्तुत गर्ने क्रममा आज हामी झापाको धुलाबारी, झापाको मेचीनगर नगरपालिका स्थित धुलाबारीमा आइपुगेका छौँ। यहाँ चाहिँ आदिवासी अल्पसङ्ख्यक र सीमान्तकृत समुदाय मेचे समुदायहरू हुनुहुन्छ। उहाँहरूसँग हामी उहाँहरूको भाषा, धर्म, संस्कृति, उहाँको प्रथा परम्परा र उहाँहरूलाई जलवायु परिवर्तनले पारेको प्रभाव र खास गरिकन आदिवासी महिलाहरू, मेचे महिलाहरूको सन्दर्भमा पनि हामी प्रसङ्गहरू उठाउनेछौँ। आजको कार्यक्रममा हामीलाई सहजीकरण गर्नको लागि हामीसँग यता हुनुहुन्छ प्यानलमा मेचे समाज सिबिआरी आफतका पूर्व अध्यक्ष हामीसँग हुनुहुन्छ रोमलाल मेचे, रूपेश मेचे पनि भनिन्छ उहाँलाई। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार खुलुमबाई।
पर्दैन। यसै गरिकन हामीसँग अर्का व्यक्तित्व हुनुहुन्छ, यो जानकार व्यक्तित्व, उहाँ पनि पूर्वै हुनुहुन्छ, संस्कृति विभागको पूर्व प्रमुख र संस्कृति यहाँको मेचे समुदायसम्म अध्ययन अनुसन्धान गरिरहनुभएका र यस सम्बन्धी जानकार व्यक्तित्व भनेर हामी भन्छौँ पवनलाल मेचे। कार्यक्रममा यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन हामीसँग हुनुहुन्छ मेची नगर समितिको यो मेचे समाज सिबिआरी आफत अन्तर्गत मेची नगर वडा नम्बर 8 को अध्यक्ष हुनुहुन्छ कान्द्री मेचे। कार्यक्रममा यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरिकन अब यहाँ विभिन्न पदाधिकारी हुनुहुन्छ, यहाँ पूर्व अध्यक्षहरू पनि हुनुहुन्छ, नगरका अध्यक्षहरू हुनुहुन्छ, अर्थात् अन्य समुदायको हुनुहुन्छ। उहाँहरू अहिले बोल्ने क्रममा उहाँहरूले आफ्नो परिचय दिनु नै हुनेछ। अहिलेको लागि भने म यो मेचे समुदायलाई अरू समुदायले कसरी चिन्ने छोटोमा जानकारी गराइदिन म अमर मेचेजीलाई छोटो 2 मिनटको समय दिन्छु।
मेचे जातिको चाहिँ बसोबासको थलो चाहिँ नेपालमा चाहिँ झापा जिल्लामा र मेचीनगर नगरपालिकामा चाहिँ एकदमै धेरै बसोबास रहेको छ र हाम्रो मेचे चाहिँ मेची खोलाको किनाराको नजिकै बसोबास भएकोले गर्दाखेरि चाहिँ मेचे जाति भनेर चाहिँ यहाँनिर चिनिने गरिएको छ र
हजुर, यसको जनसङ्ख्या?
जनसङ्ख्या चाहिँ तपाईँको 2078को जनगणना अनुसार चाहिँ 5153 रहेको छ, 5193।
हजुर
र मेचीनगरमा चाहिँ अहिले हामी 7वटा वार्डमा बसोबास गरिरहेका छौँ।
हुन्छ, तपाईँलाई धन्यवाद छ। यसको भाषा, धर्म, संस्कृतिको बारेमा हामी छलफल गर्नेछौँ। तपाईँलाई अमरजीलाई धेरै धेरै धन्यवाद छ। मेचे समुदायलाई को सन्दर्भमा अब संस्था पनि धेरै चलाउनु भयो होइन, अहिलेको अवस्था चाहिँ कस्तो छ नि, के छ?
अहिले हाम्रो मेचे समुदायहरूको हालको अवस्थामा हामी योभन्दा 4-5 वर्ष अगाडिभन्दा अहिले हामी केही मात्रामा हाम्रो शिक्षामा, आर्थिकमा, सामाजिक र हाम्रो आफ्नो धर्म कल्चरमा योभन्दा 10 वर्ष अगाडिमा लगभग हाम्रो समुदायमा यी धर्म कल्चरहरू, शिक्षाहरू धेरै पछाडि परिसकेको थियो र धर्ममा पनि हाम्रो हराउँदै गइसकेको थियो। र अहिले हामी यो हालको अवस्थामा केही मात्रामा हामी मेचे सिबिरी आफातको नेतृत्वको अगुवाको रूपमा हामीले केही कुराहरू सुधारेका छौँ। धर्म संस्कार,
धर्म भन्नु भने कुन धर्म मान्नुहुन्छ तपाईँ?
हामी बाठो प्रकृति धर्म हो हुन चाहिँ हाम्रो समुदायको धर्मको नाम चाहिँ हामी बाठो धर्म भन्छौँ, बाठो भनेर हामी मान्छौँ।
हजुर हजुर, यो भन्दा कस्तो त्यो चाहिँ अलिकति व्याख्या गरिदिनु, कस्तो धर्म?
हामी प्रकृति पूजा हौँ। हामी हाम्रो समुदाय वास्तविक अहिले चाहिँ केही कुराहरू संशोधन भएर मानेका छन्, तर हामी प्रकृति पूजा हो। हामी तपाईँको हाम्रो समुदायले यो हाम्रो धर्ममा पहिलो कुरो चाहिँ के गर्छौँ भने हामी नयाँ साल लाग्यो भने हाम्रो मेचे समुदायहरूले संसारी पूजा, गाराम पूजा भन्छ। त्यो पूजा हामी नयाँ वर्षको 1 गतेदेखि सुरु गर्छौँ। त्यसपछि अनि हामी हाम्रो समुदायहरूले तपाईँको नयाँ वर्षमा हाम्रो कुल पूजा समुदायहरूको नौमिदाई भन्छ। त्यो नौमिदाई पूजा हामी त्यो घरैपछि 3 वर्ष, 2 वर्ष, 5 वर्षको अन्दरमा हामी त्यो घरको पूजा लाई वैशाख लागिसक्दाखेरि हामी सुरु गर्छौँ। र हाम्रो वैशाखमा चाहिँ तपाईँको विभिन्न कुराहरू यो नयाँ सालमा हामी अहिले हाम्रो नेपालमा चाहिँ हाम्रो त्यो चाड वा पर्व मनाउन बिर्सिसकेका थियौँ र हामी अहिले 2-3 वर्ष भयो हाम्रो वैशाखको पर्व हाम्रो मेचे समुदायहरूको पर्व हो भनेर अहिले हामी पर्वको रूपमा त्यसलाई मनाउने हामी वैशाख 1 गतेदेखि गाउँ गाउँमा समुदाय मिलेर गरम पूजा गरेर तपाईँ खानपिन नाच गाउन आफ्नो संस्कार संस्कृति अनुसार बाजासहित ल्याएर हामी आफ्नो आफ्नो समुदाय गाउँमा अहिले मनाउँदै केही सालदेखि 1-2 सालबाट हामी त्यो कार्यक्रमहरू चाहिँ अगाडि बढिरहेका छौँ।
हजुर, धर्मको सन्दर्भमा तपाईँले पुनर्स्थापना गरिरहनुहुन्छ। भाषाको स्थिति के छ?
अहिले भाषाको अवस्था चाहिँ हाम्रो धेरै अहिले लोप भएर गएको छ। भाषा अहिले हाम्रो समुदाय रूपमा मेचे समुदायहरूको रूपमा चाहिँ मेचे समुदाय बिचमा विवाहको कारण चाहिँ अब समुदाय बिचमा विवाह चाहिँ अलिक अन्य समुदायका चेलीहरू र बुहारीहरू र आफ्नो छोरीहरू पनि अरू समुदायहरूसँग विवाह भएको कारणले गर्दाखेरि अहिले हामीलाई चाहिँ अन्य समुदायको त्यो नानीहरूसँग विवाह भएको कारणले त्यसले गर्दा पनि हाम्रो भाषामा चाहिँ अलिकति असर परेको छ। एक त फेरि हाम्रो बुहारीहरू अन्य छोरीहरू पनि तपाईँको त्यो अन्य समुदायको बुहारीहरू आएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब पहिलो कुरो चाहिँ अब त्यो नेपाली राष्ट्रिय भाषा नै ती बोल्ने भाषा बोलेको कारणले गर्दाखेरि हाम्रो समुदायमा आफ्नो त्यो नानीहरूलाई पनि बच्चाहरूलाई पनि नेपाली भाषा बोल्ने कारणले गर्दा अहिले हाम्रो बिचमा आफ्नो भाषा पनि त्यो बच्चाहरूले धेरै कम बोल्ने अवस्था लोपकै अवस्था पुगेको छ।
बुहारीहरूलाई चाहिँ बोल्ने, छोरीहरूले त बोल्छन् नि फेरि। लोप, भाषा लोप भयो भनेपछि त घर घरमा त्यस्तो भाषाहरूको कुराकानी हुँदैन त्यसो भने।
अहिलेकै मात्रामा चाहिँ हामी ती अलिकता ठुलो भएर चाहिँ उहाँहरूले चाहिँ अब त्यो नानीहरूलाई चाहिँ अब मेचे भाषालाई चाहिँ अलिक ठुलो भएर चाहिँ ती लगभग 9-10 वर्षको उमेरले चाहिँ ती भाषाहरू अलिअलि बोल्ने गरेका छन्। अनि त्यसपछि उता चाहिँ 25 वर्षदेखि उता चाहिँ मेचे भाषा हामी घर परिवार चाहिँ अब हामी लगभग 40-35 को उमेरको वयस्क मान्छेहरूलाई चाहिँ हामी आफ्नो भाषा मजाले बोलेको भेटिन्छ।
यसको यो भाषा पनि मेचे नै भन्छ होइन?
हजुर, मेचे भाषा नै भनिन्छ हाम्रो।
हजुर, तर मेचे बाहेकका अरू अरू
होइन, नेपालमा हामी मेचे भाषा भन्छौँ र तपाईँको अब भारत बङ्गलादेश होइन, त्यसमा चाहिँ अब हाम्रो बोडो भनेर चाहिँ बोडो भाषा भनेर चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रमा चिनिन्छ र हामी पनि त्यही बोडोकै भएर हामीलाई नेपालमा चाहिँ अब हाम्रो त्यो नेपाल राष्ट्रको उसको संविधानले हामीलाई मेचे भनेर नागरिकता पाएको कारणले हामीलाई मेचे भनेर नेपालमा चिन्नु।
हजुर हजुर
तर हामी राष्ट्रिय रूपमा जसरी इन्डियामा बङ्गलादेशमा चाहिँ बोडो भनेर चिनिन्छ, हामी पनि त्यही हो, त्यही वंशको सन्तान हो र त्यो इन्डियामा बोडो भन्नु र हामी नेपालमा पनि मेचे र बोडो एउटै हो।
एउटै हो होइन?
हजुर,
अब शिक्षामा अहिलेको नानीहरूको शिक्षा त लिनुहुन्छ होला नि त फेरि
शिक्षा अहिलेको अवस्थामा विद्यालयमा लगभग अहिले 80% चाहिँ केटाकेटीहरू स्कुललाई गइरहेको छ।
विद्यालय जाने रेट भनेको।
तर स्कुलमा के भयो भन्दाखेरि हाम्रो सरकारी स्कुलमा अहिलेको शिक्षाको कम्पिटिसनको कारणले गर्दा सरकारी स्कुलमा चाहिँ थोरै भेटिन्छ र अहिले हाम्रो यो प्राइभेट बोर्डिङको स्कुल भएको कारणले गर्दा बोर्डिङको कारणले गर्दाखेरि चाहिँ बोर्डिङमा चाहिँ विद्यार्थी अहिले हाम्रो नानीहरू चाहिँ बोर्डिङमा मात्रै बेसी गएको देखेको छ। र त्यो कारणले गर्दाखेरि अनि शिक्षामा हाम्रो के भइरहेछ भने अहिले म मेचे समुदायहरूमा चाहिँ तपाईँको बोर्डिङ चाहिँ 8-9सम्म 10सम्म पढायो, 10 देखि उता अब कलेज लेभलमा जान सकिरहेको छैन, 11, 12, 13 जान सकिरहेको छैन। त्यस कारणले गर्दा शिक्षामा अहिले हाम्रो म अहिले हेर्दाखेरि तपाईँको जसरी 20 जना नानीहरू एसएलसी पास गरेका छ भने ती नानीहरू एसएलसीबाट उता क्याम्पसमा 11, 12 पढ्न जाने अवस्थामा 2-3 जना मात्रै भेटिन्छ। लगभग तपाईँ त्यो 18-19% चाहिँ भएकोमा 20 जनामा 18 जना चाहिँ तपाईँको आर्थिक कमजोरीको कारणले गर्दाखेरि अब पढाइमा चाहिँ उता बढ्न सकिरहेको छैन, शिक्षामा त्यो देखिरहेको छु म मेचे समुदायमा चाहिँ अहिले।
हजुर, मेचे भाषामा नै पढाइ हुने स्कुलहरू पनि छ भन्ने सुनेको थिएँ नि त।
मेचे भाषा अहिले हाम्रो यो मेचे शिविर आफातको अगुवामा एउटा हाम्रो सन्तलाल मेचे शिविर आफातको पहिलाको सचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ मेचे भाषाको एउटा डिक्सनेरी पनि निकालेको छ होइन। त्यो र अनि एउटा हाम्रो धर्म संस्कारको सबै कुराहरू ऐतिहासिक कुराहरू उहाँले के खोजी गरेर उहाँको किताबमा भेटिन्छ र उहाँले नै एउटा मेचे भाषाको एउटा किताब निकालेको छ। त्यो भाषा चाहिँ अहिले हामी जलथल हल्दीबारी विभिन्न विद्यालयमा उसमा चाहिँ पढाइ हुँदैछ। हल्दीबारीले चाहिँ त्यसलाई स्थानीय तहबाट बजेट छुट्याएर, तर राज्यले पनि त्यहाँ बजेट छुट्याएको छैनन्, तर स्थानीय तहको गाउँपालिकाले र ती मेचे भाषालाई चाहिँ अहिले स्थानीय गाउँपालिकाको बजेटबाट वर्षेनी बजेटको विभाजन गरेर ती अहिले मेचे भाषा चाहिँ 1 देखि 5 सम्म निरन्तर पढाइ भइरहेको छ।
हजुर।
तर स्थानीय गाउँपालिकाले बजेट विभाजन नगर्दा त्यहाँ चाहिँ पनि त्यो भाषाको जुन पढाइ भइरहेको छ त्यो पनि भोलि रोकिने अवस्था छ।
अनि मेची नगरमा चाहिँ छैन? मेची नगर।
मेची नगरभरिमा हाम्रो अहिले कतै पनि छैनन्, त्यही हल्दीबारी त्यही स्कुलमा मात्रै सञ्चालन भइरहेको छ।
हजुर। यो आदिवासी मेचेहरूको सन्दर्भमा परिचय, पहिचान र अवस्थाको बारेमा कुरा गऱ्यौँ। अब तपाईँ अब एकजना अलिकति विज्ञ पनि हुनुहुन्छ होइन, मेचे सन्दर्भमा यो प्राकृतिक स्रोत र साधनको अधिकारको कुरा, अब पहिला जल जमिन जङ्गलको कुरा, यो ऐतिहासिक रूपमा के अवस्था के थियो
यो ऐतिहासिक कुराहरूमा जल जमिनको विषयमा चाहिँ विगतमा मेचे समुदायको चाहिँ लगभग झापा जिल्लाको मातपत कार्यालयमा मैले हेर्दै गर्दाखेरि 60% जमिन चाहिँ मेचेको नाममा देखिन्छ।
यो जिल्लाभरिको?
हजुर। अनि त्यसमा पनि अब धेरै त्यो अवस्थामा चाहिँ तपाईँको एउटा मौजे दिने अधिकारमा तपाईँको यो मेची नगरपालिकामा कुमरसिंह मेचे चौधरीलाई दिएको थियो। जम्मा उहाँको उयसमा चाहिँ 5000 बिघाको प्लट चाहिँ मौजे उठाउँदो थियो। त्यस पछाडि यो बिर्तामठको मौजे उठाउने उयसमा चाहिँ तपाईँको जगलाल मेचे चौधरी उहाँको चाहिँ उहाँको पनि 5000 बिघाको चाहिँ मौजे उठाउने अधिकार रहेको थियो। त्यस पछाडि दमकमा पुग्दाखेरि दमकमा चाहिँ हामी मेचे समुदाय चाहिँ त्यहाँको मौजे उठाउने चाहिँ ताजपुरियाहरू थियो, दिल्लीराम ताजपुरियाहरू, दिल्लीराम ताजपुरिया र एउटा ताजपुरिया छ, दुईजनाको मैले नाम उहाँको स्पष्ट हुन सकिनँ मैले यो। अनि त्यस पछाडि अर्को मौजे चाहिँ तपाईँको मोरङको खनारबारी, जहाँ चाहिँ अहिले पनि आइयाबारी भन्छ, त्यो आइबारी भनेको चाहिँ श्री 3 जङ्गबहादुर राणाले जब सुरेन्द्र विक्रम शाहको एउटा नीति बन्यो, त्यसमा 1922 चाहिँ मेचे समुदायलाई एउटा चौधरी पदवी दिएर यो सीमा सुरक्षाको लागि तपाईँको मेचे समुदायलाई चाहिँ सीमा सुरक्षा गर्नको लागि चौधरी पद दियो। पद दिइसकेपछि त्यस पछाडि त्यसमा निलसरी मेचे चौधरीलाई जङ्गबहादुरले लाँदै गर्दाखेरि उहाँको उयसमा पनि तपाईँको संरक्षण गर्न चौधरी मेचे चाहिँ तपाईँको निलसरी मेचे चौधरी चाहिँ जङ्गबहादुर राणाले तपाईँको घोडा सवार गर्दै आउँदाखेरि पूर्व आउँदै गर्दाखेरि अहिलेको ऐतिहासिक धार्मिक स्थल रहेको छ सुरेन्द्र नगर घैलाडुबा भनेर, त्यहाँ पतलगङ्गा छ, त्यो एरियामा जरुवा थियो। त्यो जरुवाको एरियामा चाहिँ तपाईँको निलसरी मेचे नुहाउँदै गरेको देख्दा लामो कपाल सुन्दर देखेर मोहित भएर उहाँसँग विवाह गर्यो, उहाँलाई विवाह गर्यो। विवाह गरेपछि मैले सर्टकटमा भन्न चाहेँ, विवाह गरिसकेपछि उहाँको नाममा उहाँ चाहिँ काठमाडौँ बस्न सकेन।
हजुर।
बस्न नसक्दाखेरि उहाँ फर्केर आउँदाखेरि चाहिँ उहाँको नाममा संरक्षण गर्नको लागि तपाईँको 700 रोपनी पनि जग्गा दिएको देखिन्छ। अनि त्यस पछाडि तपाईँको 2007 सालमा प्रजातन्त्र आइसकेपछि त्यस पछाडि तपाईँको यो मौजे भन्छ नि एउटा ढक, त्यो अघि मौजेको कुरा गरिसकेको छु। 2007 सालदेखि यता मौजेको चलन रहेको रहेछ। अनि त्यो मौजे चाहिँ 20 सालसम्म चाहिँ यो क्षेत्रको मौजे उठाउन चाहिँ कुमरसिंह मेचे चौधरीले उठाएको छ। त्यसको सायद मैले यहाँ माग गरेको थिएँ ढक र ताम्रापत्रहरू, त्यो पनि आइपुगेको छ। पेल्कु काका उहाँकै वंशज हुनुहुन्छ, उहाँ भर्खरै आइपुग्नु भएको छ।
हजुर।
र यहाँ चाहिँ तपाईँको विभिन्न आदिवासीहरू बसोबास थियो होइन। आदिवासी मध्येमा मेचे समुदायहरू त्यस अवस्थामा विगतमा राजा रजौटी थियो होइन, दाउखा अन्तिम राजा हाम्रो दाउखा राजा हो। अहिले तपाईँको दाउखा राजाको चाहिँ इतिहास तपाईँको कसरी रहेको छ भने त्यो अवस्थामा हाम्रो अनपढ पढलेख थिएन, नभएपछि हाम्रो हिस्ट्री लेख्ने मान्छे भएन, नभएपछि अन्य हिस्ट्रीकार The HD हसनले यही मेची खोलामा बसेर यहाँको आदिवासीको यो इतिहास लेख्दै गर्दा उहाँले चाहिँ मेचेहरूको विषयमा निकै राम्रो लेखेको छ, त्यहाँ पनि पाउन सकिन्छ।
हजुर।
अनि सुनृति चटर्जीले पनि लेखेको छ, डोरबहादुर विष्टज्यूले पनि लेखेको छ, विभिन्न राइटर लेखकहरूले पनि लेख्नु भएको छ।
अर्थात् ऐतिहासिक कालमा मेचेहरू सम्पन्न थिए, अब यसरी बुझौँ होइन। अब उहाँहरूको आफ्नै यो सबै उहाँहरूको जग्गाहरू 80% जग्गाहरू उहाँहरूकै थियो, 60% होइन।
60%।
तर अहिले चाहिँ तत्काल चाहिँ यो कसरी उहाँहरू चाहिँ अब मेचेहरूको त धेरै चाहिँ भूमिहीन हुन पुगे भन्ने कुराहरू सुनिन्छ होइन, उहाँहरूको आर्थिक अवस्था राम्रो छैन भन्ने सुनिन्छ, यो कतिको सत्य हो के हो?
यो चाहिँ अकट्य सत्य कुरो हो।
हजुर,
यो चाहिँ के छ भने तपाईँको जब नेपालमा चाहिँ भूमि सुधार ऐन लागू भयो 2021 सालमा, अहिले यो 72 81मा आउँदै गर्दाखेरि आठौँ संशोधन भइसकेको अवस्था छ।
21मा। हजुर,
विगतमै जाउँ, 2021 सालको सरपत हुँदै गर्दाखेरि त्यतिखेर हाम्रो मेचे समुदायमा चाहिँ अखात जमिनदार मेचे समुदायहरू थियो। त्यतिखेर चाहिँ हाम्रो मेचे समुदायले चाहिँ तपाईँको भाषाको अभावको कारणले गर्दाखेरि नि यो जग्गा मेरो हो भन्न पनि नसक्ने अवस्था रहेको थियो।
उहाँहरू मेचे भाषा बोल्नुहुन्थ्यो, सरकारी चाहिँ गोर्खाली भाषा, त्यतिखेर खस पर्वते खस पर्वते।
पर्वतीय भाषा, खस भाषा, खस पर्वतीय भाषा बोलेर उहाँले बोल्दै गर्दाखेरि हामीले बुझ्दैनथ्यौँ।
हजुर।
अनि त्यहाँदेखि यो जग्गा कसको हो भनेर यसरी हातले देखाउँदा मेरो पनि भन्न नसक्ने, किनभने एकदम कस्तो खालको त्रास बनाएको थियो भने हाम्रो समुदायलाई घोडामा आउने अनि त्यो मालपोत तिगो मतलब तिगो उठाउनेहरूले चाहिँ तपाईँको तिमीहरूले गरेको जग्गाको चाहिँ प्रति बिघा 12 मनसम्म चाहिँ 8देखि 12 मन जग्गा चाहिँ तपाईँहरूले दिनुपर्छ भनेर एउटा गाउँ गाउँमा चाहिँ ढुकुटी बनाइदिएको हुन्थ्यो, धरम ढुकुटी भनेर। त्यो ढुकुटीमा चाहिँ तपाईँको सबैले खेती गर्ने अनि त्यो ढुकुटीमा जम्मा गर्नुपर्ने अरे।
ए
अनि त्यसको चाहिँ कति पर्सेन्ट उनीहरूलाई दिएर त्यहाँबाट मात्रै आधी निकालेर खान पाउने। अनि त्यहाँदेखि अपुग भएपछि उहाँहरूले फेरि त्यो ढुकुटीमा माग गर्न जाँदाखेरि 1 मन बराबर अर्को वर्षमा 2 मन तिर्नुपर्ने। अनि त्यसरी गर्दै गर्दै ऋण लाग्यो अरे क्या, आफ्नै भूमिमा आफै ऋण लागेपछि अब चाहिँ हामी ऋण लाग्यौँ, बोडो बाँकी, हाम्रो भाषाबाट बोडो बाँकी लाग्यो, अब हामी यहाँ बस्न सक्दैनौँ भनेर त्यतिखेर चाहिँ तपाईँको मेची डाङ्गीको इतिहास जीवितै छ। मेचे डाङ्गीमा बस्ने 100 घरधुरी चाहिँ तपाईँको एकै दिनमा पलायन भएको छ। त्यो चाहिँ भारतको यो मादारी भन्ने ठाउँमा त्यो क्षेत्रमा तपाईँको लगभग मेचीनगर, साबिक मेचीनगर जत्रो एरिया चाहिँ त्यो क्षेत्रमा नेपालको मेचीहरू बसोबास छ अहिले गएर।
हजुर। अब मेचेहरूको यो आफ्नो थाथलोमा आफ्नो भूमि भएकोमा भूमि गुमाएर चाहिँ अहिले झापामा सबभन्दा धेरै भूमि भएको मान्छे भन्दा त अरू अरू आउँछन्, कोही मैनाली आउँछ, कोही कोही आउँछ होइन।
हजुर
त्यो स्थिति चाहिँ कसरी आयो होला? त्यो चाहिँ राज्यको विभेदको कारणले तपाईँले अघि भने जस्तै कि के?
हजुर हजुर, त्यो चाहिँ सत्य कुरा हो।
हजुर
किनभने नेपाललाई 3 भागमा वर्गीकरण गरेको छ। भौगोलिक विविधता, तपाईँको एउटा तराई, पहाड, हिमाल। तराईको आदिवासी समुदायहरू पहाड जान सक्दैन थियो, पहाडको आदिवासी समुदाय तराई झर्न सक्दैन थियो। किन त भन्दाखेरि हिजो अस्ति गएको कोभिड-19 को एउटा महामारी छ, त्यस्तै तपाईँको 2015 सालभन्दा अगाडि यहाँ चाहिँ तपाईँको महामारी थियो, औलोको महामारी, कालाजार महामारी।
हजुर
त्यसो हुँदाखेरि पहाडको मान्छे मधेस आउँदाखेरि औलो लागेर मर्ने, तराईको मान्छे पहाड जाँदाखेरि लु लागेर मर्ने। त्यो चाहिँ तपाईँको नेपालको विश्वविद्यालयले चाहिँ तपाईँको स्वास्थ्य विभागले चाहिँ अकट्य एउटा तपाईँको नियम पनि तोकिएको देखिन्छ।
हजुर
त्यसरी पनि तपाईँको बुझ्न सकिन्छ। र अर्को प्रश्न तपाईँले गर्नुभएको थियो, जमिन चाहिँ अर्काको हातमा कसरी गयो त भन्दाखेरि जमिन चाहिँ जस्तै मालपोत कार्यालय बनियो होइन, एक भुइँसुधार लागेपछि मालपोत कार्यालय बनिसकेपछि चाहिँ तपाईँको हाम्रो समुदाय चाहिँ त्यहाँ तिको तिर्न नजाने, लेखपढ नभएको, किनभने राणा शासनसम्म त हामीले लेखपढ नै पाएनौँ होइन।
हजुर।
त्यस पछाडि आए पनि हाम्रो समुदायले चाहिँ लेखपढ गर्न सकेन क्या। नसकेको हुँदा शिक्षाकै कारणले गर्दा होला।
मेचे मात्रै होइन, सबै आदिवासीहरूको मौखिक परम्परा मात्रै हुन्छ होइन, लेख्य परम्परा।
मैले अघि नै भने, हजुर हजुर, अघि नै भने मैले तराईमा बसोबास गर्ने आदिवासीहरूको चाहिँ जमिन तपाईँको पहाडिया बोल्ने समुदायहरूले चाहिँ तपाईँको उसको छोरा नातिको नाममा लेखिदियो क्या, पहाडमा बस्ने हामी चिन्दैनौँ। उहाँले पछि आएर चाहिँ यो जग्गा चाहिँ मेरो, अब चाहिँ तपाईँले यो जग्गा भोगे बराबर मलाई 12-15 मन जमिन धान दिनुपर्छ, नत्र भने यो जग्गा म अर्को उयो रैती लिएर राख्छु भन्यो। हामी चाहिँ आफ्नै जग्गामा रैती भयौँ।
ए
त्यहाँदेखि मात्रै थाहा भयो कि हाम्रो मेचे आदिवासी समुदायहरू हामी आफ्नै जग्गामा रैती भयौँ।
हजुर
अनि त्यसरी चाहिँ हाम्रो मेचे समुदायहरू विस्तार भएको र उहाँ यो जमिन चाहिँ उहाँहरूको नाममा गएको त्यो कारण।
अब बचे खुचेको अलिकति भएको पनि अब के अरे नदीको किनारमा जङ्गलको छेउमा तपाईँहरूको जग्गा छ भन्ने मैले सुनेको छु।
हजुर,
त्यो पनि जलवायु परिवर्तनको कारणले बाढी आउने, पहिरो आउने, त्यो चाहिँ असर कस्तो छ? म विषयमा आएँ। हजुर
त्यो चाहिँ अब नेपालमा विभिन्न उयो ऐतिहासिक घटनाहरू छ। तपाईँको सन् 1990मा नेपालमा ऐतिहासिक भूकम्प गएको छ, जुन चाहिँ अहिले तपाईँको यसमा गयो, के भन्छ म्यानमार्क उता त्यस्तै खालको एउटा ठुलो भूकम्प गएको थियो अरे।
हजुर।
गइसकेपछि अनि त्यहाँदेखि तपाईँको 1992मै एउटा फेरि घटना भएको छ। त्यतिखेर ठुलो बाढी आयो। बाढी आइसकेपछि यो कैजल खुजनाबारी, हाम्रो पहाड फेदी भनेको चाहिँ कैजल खुजनाबारीमा चाहिँ मेरो पुर्खा चाहिँ त्यहाँ जन्मेको रहेछ, मेरो हजुरबा त्यहाँ रहेछ।
ए
त्यहाँ चाहिँ तपाईँको बाढी त्यो 92 सालमा 1992मा चाहिँ बाढी ठुलो आइसकेपछि त्यसले चाहिँ हामीलाई यता विस्थापित गरेको रहेछ। जस्तै दमकमा बसोबास गर्ने मेचेहरू पनि त्यहाँबाट विस्थापित भएको छ सर। अनि त्यस पछाडि फेरि 2020 सालमा पनि ठुलो बाढी गएको छ। जस्तै यो निजरा दैलाम भन्थ्यो, यो आज निन्दा खोला हुन पुगेको छ। यो निन्दा खोलाको चाहिँ तपाईँको तल भद्रपुरदेखि लिएर माथि तपाईँको भिरकुटीसम्म चाहिँ यो खोलाको भेगमा चाहिँ मेचेहरूको गाउँ बस्तीहरू देखिन्छ। अनि त्यहाँ चाहिँ तपाईँको यो खोला 2020 सालमा चाहिँ 15 सालमा पञ्चायती व्यवस्था लागू भयो। त्यस पछाडि 20 सालमा खोला, 17 सालमा पञ्चायती व्यवस्था लागू भयो, 20 सालमा खोला पस्यो।
17 सालमा
खोला पसिसकेपछि त्यो त 17 सालदेखि नै नक्सा तयार भयो। नक्सा तयार भइसकेपछि तपाईँको यहाँ चाहिँ तपाईँको मेची समुदायहरू चाहिँ त्यही खोलामा जरुवा, हाम्रो भाषामा चाहिँ निजरा भन्छ, निजरामा त्यही निजरा उयो एउटा सानो खाल्टो खनेर त्यहाँ जरुवाबाट पानी पिउने, अनि ती माछा मारेर खाने, अनि त्यो अवस्थामा त्यही खोलामा चाहिँ फोहोर मैला गर्ने।
हजुर।
अनि त्यो नापी गर्न आउने मान्छेले चाहिँ त्यो देखेर चाहिँ यो खोलाको नाम नै एउटा निन्दा बनाइदियो क्या, निन्दा बनाइदियो।
ए
निन्दा मिन्स यो चाहिँ तपाईँको सब मैले डिक्सनरीमा खोज्दै गएँ, यो चाहिँ किन निन्दा हुनु पुग्यो। यो निन्दा त मैले भारतको विभिन्न हिन्दी भाषामा सुन्दा त यो त खराब, मतलब छिछि दूर दूर गरेको भाषा हो भन्दै गर्दाखेरि मैले नेपाली डिक्सनरीमा चाहिँ हेर्दै गर्दाखेरि चाहिँ निन्दनीय गरेको रहेछ। निन्दनीय मिन्स एकदम छिछि दूर दूर गरेको। अनि त्यसरी चाहिँ यो खोलाको नाम निन्दा हुन पुग्यो। र यो खोलाले चाहिँ तपाईँको धेरै मेचे बस्ती चाहिँ तपाईँको विस्थापित गरायो। यो खोलाले अहिले तपाईँको माथि हाम्रो लाउख्रीपारा, एन्ठाइबारी, तपाईँको यो आइयाबारी मौजे भएको हुँदा यो आइयाबारी नै छ अहिले पनि, छामपारा मेचे आइयाबारी भन्छ त्यसलाई, जोरसिमला आइयाबारी। पछाडि अनि 20 सालमा 30 सालमा यो तटबन्धन बाँधिसकेपछि 30 सालमा पुल निर्माण भयो, फेरि यो गाउँ चाहिँ विस्थापित भयो, फेरि यो गाउँ पुनः स्थापना भयो।
पुनः स्थान भयो। महिलाहरूलाई परेको असरहरू, महिलाहरूको अवस्थाको बारेमा भनिदिन म अनुरोध गर्छु।
अब महिलाको कमी कमजोरी के भने हामी महिला दिदीबहिनीमा धेरै हिंसा जस्तो त्यस्तै नै पहिलाको जस्तो छ। पहिलाभन्दा अहिले अलिक मात्र महिलामा अलिक ऊ छ, मान्यता छ, नत्र महिलामा अझै पनि कमी कमजोरीहरू छ।
महिलामा कि समाजमा, पुरुषहरूमा होला नि कमी कमजोरी, महिलाको त किन हुन्छ र?
महिलामा पनि अब पुरुषले नै अब महिला भनेपछि अलि महिलालाई के भने घरमा चुल्हा चौकादेखि नउम्किनु, कमाएर ल्याइदिइरहेको छु घरमै बस। कतिपयको परिवारमा त्यस्तो पनि छ अझै पनि।
हजुर, आदिवासीहरूको त सन्दर्भमा त महिलाहरू त एकदम शासक जस्तो हुन्छ, घरको त राजै हुन्छ, उसले नै अरू खटो गर्छ भन्छ नि। मेचेहरूमा चाहिँ के छ, मेचे समुदायमा चाहिँ?
मेचे समुदायमा अब अलि जार रक्सी खाने जातले पाएको हातले खाएको भन्ने खालको अझै पनि त्यस्तो आवाज छ, त्यस्तो छ।
हजुर। ए
त्यसले गर्दा हामी यो मेचे समुदायमा अझै पनि अलिक महिलामाथि अलिक कमी कमजोरी नै छ, कमी कमजोरी भएर दबाबमा बसेको जस्तो छ।
तपाईँहरू स्वतन्त्र रूपमा अब हुन त अब पारिवारिक रूपमा परिवारमा सरसल्लाह त भइहाल्छ होइन। महिलाहरूको घरबाट निस्केर अर्थात् समूहमा गठन गर्ने यस्तो सहकारी संस्था, उपभोक्ता वन उपभोक्ता महासङ्घ अर्थात् अरू वडा समितिहरूमा त्यस्तोमा सहभागिता कस्तो छ नि महिलाहरूको, मेचे महिलाको?
त्यसमा मेचे महिलामा त्यो अलिक धेरै नै कमै छ, त्यस्तोमा अलिअलि चाहिँ छ।
अनि अलिअलि चाहिँ छ। नगरको महिला वडामा वडा सदस्यहरू हुन्छ होइन?
अहिले चाहिँ अहिलेको हालमा चाहिँ छ
ए कुन वडामा हुनुहुन्छ?
मेची नगर।
हल्दीबारीतिर हुनुहुन्छ अरे होइन?
हजुर।
हजुर। जस्तो अब यहाँ परम्परा, धर्म अर्थात् संस्कार संस्कृतिहरू बचाउने पनि महिलाको कुरा हुन्छ। भाषा जोगाउने त सबभन्दा बढी जिम्मेवारी महिलाकै हुन्छ। महिलाले आफ्नो भाषा बोलेन भने बच्चाले पनि बोल्दैन होइन? त्यस्तोमा चाहिँ कस्तो भूमिका छ, के गरेर हुनुहुन्छ?
अहिले त्यो भूमिकामा के छ भने हामी चाहिँ पहिलाको उसमा चाहिँ अलिक बोल्नु यो आफ्नो जात आफ्नो भाषा चाहिँ कमी नै गइरहेको थियो। अहिले अब अरूको अब आफ्नो वेशभूषा हाम्रो छ, खुवाइलाई छ, त्यसले गर्दा आजभोलि चाहिँ अलिक आफ्नो जातमा चाहिँ अलिक परिवर्तन छ बोल्नेमा चाहिँ।
ए आफ्नो पोसाकहरू लाएर हिँडेपछि चाहिँ आफ्नो भाषा बोल्नुहुन्छ?
हजुर हजुर। अनि म चाहिँ के भन्छु भने आफ्नो केटाकेटीलाई भन्छु, छोराछोरीलाई आफ्नो भाषा पनि बोल्दै गर्नु है नानी हो भन्दा हाम्रो भाषा केमा काम लाग्छ र, हामी घरदेखि निस्क्यो भने आफ्नो भाषै त हामी बोल्नु पाउँदिनँ, अनि कसरी हामी आफ्नो भाषामा अघि बढ्नु सक्छौँ त भन्ने खालको त्यस्तोहरू छ।
हजुर
त्यसले गर्दा हामी मेचे समुदायमा के चाहन्छु कि अलि पढाइमा अलिक स्कुलमा 5 क्लाससम्म त्यस्तो आफ्नो जातको भाषामा चाहिँ भएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यसरी शिक्षा दिनु पर्यो। तर भाषा केमा काम लाग्छ भन्दाखेरि हिजो एउटा छलफलमा एकजना साथीले भन्दै हुनुहुन्थ्यो, जस्तो सिउडी होइन, सिउडी तपाईँहरूको भाषामा के भन्छ?
सिसौ सिजौ भन्छ हाम्रो भाषामा।
हो त्यो सिजौ होइन, त्यो सिजौको विभिन्न औषधिजन्य कुराहरू हुन्छ, त्यो त तपाईँहरूको भाषामा मात्रै बुझिन्छ नि त होइन।
हजुर हजुर।
तपाईँहरूको भाषामा ज्ञान रहेछ, त्यो त अरू यो स्कुलमा कलेजमा पढेको ज्ञानले बुझ्दैन नि त। त्यस कारणले तपाईँको ज्ञान, तपाईँको भाषा चाहिँ महत्त्वपूर्ण छ भन्ने त्यहाँ हुन्छ कि त्यो त्यस्तै खालको अन्य जडीबुटी होलान्, अन्य परम्परा होलान्, मन्त्रहरू होला, ती सबै चाहिँ हाम्रा ज्ञानमा छ। त्यस कारणले युएनले, अन्तर्राष्ट्रिय संस्थाले, अन्तर्राष्ट्रिय जगतले चाहिँ आदिवासी ज्ञानमा एकदम महत्त्वपूर्ण चिजहरू छ किन भनेको भन्दाखेरि त्यही कारण भनेको। त्यस कारणले त्यो भाषासँग सम्बन्धित छ होइन। त्यस्तो खालको परम्पराहरूको सन्दर्भमा म यहाँ समुदायमा अथवा यहाँ अडियन्समा अरू साथीहरू हुनुहुन्छ सहभागीहरूमा, तपाईँहरूको प्रथा परम्परा समस्याहरूको बारेमा बोलिदिन म अनुरोध गर्छु। सबैभन्दा पहिला म तल
सबैभन्दा आफ्नो भाषा बोल्न त हामी महिलाहरू नै हो नि त, घरको गार्जन नै हो। मेचे भाषा अनिवार्य रूपमा बोल्नुपर्छ हामीले, भविष्यमा काम लाग्छ। आफ्नो भाषै रहेन भने त हाम्रो कल्चर पनि रहँदैन, हाम्रो मेचे जातिको पहिचान पनि त रहँदैन नि त। त्यसले गर्दाखेरि म यहाँ पाल्नुहुने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई होइन, गार्जन बच्चाको आमा बुवा भनेकै बढी अहिले त युवाहरू त विदेशमा छ नि त प्रायः, बाबा भन्ने त विदेशमा हुन्छन्, घरमा बस्ने भनेको त आमा नै हो नि त। आमाले आफ्नो हामी भाषा बोल्नुपर्छ, हाम्रो संस्कृति जोगाउनुपर्छ, कल्चर जोगाउनुपर्छ भनेपछि छोराछोरीलाई हामीले राष्ट्रिय भाषा नेपाली हो, त्यो त हामीले स्कुलमा पनि पढ्न सक्छौँ, जहाँ जाँदा पनि बोल्नुपर्छ। तर हामीले आफ्नो भाषा कल्चर जोगाउनुपर्छ, आफ्नो मातृभाषा नै बोल्नुपर्छ है भनेर हामीले लागि पऱ्यो भने हामीले स्कुल पनि खोल्नु पर्दैन, पढ्नु पनि पर्दैन क्या यो कुराहरू चाहिँ।
हजुर, तपाईँले यो जुन कुरा भन्नुभयो त्यो तपाईँको भाषामा आह्वान गर्दाखेरि कसरी भन्नुहुन्छ तपाईँकै भाषामा?
आं जाफैनाय आब' बिब' बिनानाव बिदा फंबायफ्रा बयखौबो बुङो, गावनि फिसाफ्राखौहाय स्कुलाव थांनानै बर' भाषा फोरोंनो साथ' बैबो न' थानानै गावनि फिसाफ्राखौ अनिबार्य रूपमाहाय बर'नि खोथा रायलाय, बर'नि खोथा फोरों भने दा जों स्कुल खुलिनायखौ होननानै आं मा सानो होनब्ला बर'नि राव सोलोंनोहाय स्कुल खुलिनाङा, जों न'हायनिफ्रायनो सुरु खालायला गावनि फिसा फिसौफ्राखौहाय बर'नि खोथा रायलायना स्कुलबो नाङा मबो नाङा, जों गावनि कल्चर गावनि आरिफ्राखौ जोगायनो, गावनि परम्परा गावनि संस्कृति कल्चरफ्राखौ जों आरामले जोगायनो हानाय बिनि गुनै बैबो दिनैनिफ्राय मा प्रतिज्ञा बनायला जों गावनि फिसा फिसौफ्रा बर'नि रायलायनाय बर'नि फोरोंनाय रायलायनायावनो एसामिसलाय देरसिन पहिचान होनानै जों बर'नि भाषा संस्कृति कल्चरावनो जोंनि भाषायावनो अडित जायो, बिनि गुनै भाषा अनिबार्य रायलायनांगौ होननानै आं खावलायनो सानो। धन्यवाद।
धन्यवाद छ तपाईँलाई। अरू अब एक दुईवटा तपाईँले अरू कुरा पनि जानकारी गरिदिनु होला। जस्तो उदाहरणको लागि तपाईँहरूको भाषामा ज्ञान छ, अघि मैले सिउडीको कुरा गरेँ, अरू अब एउटै एक खालको साग छ अरे, त्यो चाहिँ मेचेहरूले मात्रै खान मिल्छ अरे, त्यो चाहिँ त्यस्तो खालको हामीले नसुनेको केही कुरा छ भने सुनाइदिनुहोस्।
हजुर। ए छ लाफा साग छ होइन,
घुङ्गी हौ, घुङ्गी खान्छौँ हामी।
घोङ्गी पनि हो, यस्तो हो मेचेहरू लाफा साग खान्छौँ, घोङ्गीहरू खान्छौँ। यो योङखारै खान्छौँ। यो चाहिँ के हो भने नि मेचेमा मात्रै रहेको चाहिँ योङखारै हो।
यो खारे
हजुर, त्यो चाहिँ चामलको पिठो बनाएर होइन मासुसँग, हजुर तरकारीको खाद्यान्नको।
खाद्यान्नको कुरा गर्दै हुनुहुन्छ होइन? ए साग एउटा के, यो एउटा के साग?
लाफा त हामी जाडो महिनामा पाउँछौँ यतिर।
हुन्छ हुन्छ, धन्यवाद छ। अरू के, अरू साथीहरूले पनि त थप्नु होला नि त।
म एउटा कुरा के भन्न चाहन्छु भने नि, शिक्षाको कुरामा चाहिँ हाम्रो मेचे महिला दिदीबहिनीहरू होइन एजुकेटेड हुनुहुन्न, अलिक पढे लेखेको हुनुहुन्न उहाँहरू। अहिलेको युवाहरू त अलिक पढे लेखेका छन्, पहिलेका आमा बुवा दिदीबहिनीले होइन पढ्न पाउनु भएन। पहिले त त्यस्तै थियो नि त, सबैतिर राणा शासनले गर्दा पनि हाम्रा प्रीतिहरूले पढ्न पाउनु भएन। उहाँलाई पढ्न नपढेकै कारण त हामी आज एजुकेटेड हुन पाएन नि त। उहाँले पढे लेखेको थियो भने त हामीलाई पनि पढाउनुहुन्थ्यो, शिक्षाको महत्त्व बुझ्नुहुन्थ्यो। त्यसले गर्दा चाहिँ हामी अलि राष्ट्रिय स्तरमा पहुँच पनि कम्ती छ होइन, एजुकेसनकै कारणले गर्दाखेरि।
हजुर, मैले चाहिँ यो तपाईँको कुरा चाहिँ तपाईँको कुरासँग चाहिँ अलिकति सहमत हुन सकिन्न, किनभने शिक्षा भनेको कुरा चाहिँ यो अहिलेको आधुनिक शिक्षा, अहिले विद्यालय शिक्षा भनेको चाहिँ हाम्रो शिक्षाभन्दा जेठो चाहिँ होइन। त्यसको मतलब मैले स्कुलमा नपढ्नु भन्न खोजेको होइन, होइन, तर त्योभन्दा ज्ञान भएको, त्योभन्दा बढी शिक्षा चाहिँ हाम्रो समुदायमा छ, हामी त्यसरी भन्छौँ। अन्य समुदायमा पनि यस्तो कुरा हुन्छ होइन, उल्टो उल्टो सिकाउँछ स्कुलमा होइन, विद्यालयमा होइन, उनीहरूको भाषा सिकाउँछ, उनीहरूको अनि त्यसलाई चाहिँ कोलोनाइज भन्छ कि, त्यसलाई चाहिँ उपनिवेशीकरण गर्ने माध्यमको रूपमा चाहिँ त्यो भाषा राज्यले लादेको।
हजुर
तपाईँको भाषामा भने अर्कै भन्थ्यो होला होइन। तपाईँले बुन्ने यो कपडाको बारेमा, तपाईँले खानेकुराको बारेमा कुनै पाठ्यक्रममा तपाईँले कहीँ भेट्नु भएको छ? भेट्नु भएको छैन।
छैन।
त्यस कारण त्यस्तो खालको अब पहिला पहिला चाहिँ विद्यालयमा दाल भात खाने, के खाने, अरू अरू कुराहरू गर्छ, तर हाम्रो समुदायको के खान्छ त्यो पो कुरा लेख्नुपर्छ त होइन।
हजुर।
उहिले म पढ्दाखेरि मेरो घर पाँचथर हो, पहाडमा हो, गाडी त पछि पुगेको होइन, सडकमा हिँड्दाखेरि पेटी पेटी हिँड्नुपर्छ भन्थ्यो। म त के पेटी पेटी कसरी हिँड्ने पेटी पेटी भनेको त त्यो चाहिँ सहरको मान्छेलाई भनेको रहेछ। त्यही किताब लगेर हामीलाई पहाडमा पढाउँथ्यो। अनि पेटी कहाँ होला पेटी भन्दा कहीँ छैन पेटी। त्यस्तो खालको कुराहरू चाहिँ हुन्छ। त्यस कारणले यो अहिलेको शिक्षा पनि, शिक्षा हामीले पढ्नुपर्छ, तर त्यो शिक्षा चाहिँ हामीले घरबाटै आफ्नो समुदायबाटै लिनुपर्छ। मेरो चाहिँ भनाइ त्यहाँ छ है। हवस्, धन्यवाद छ। अरू अरू बोलिदिनु न।
अनि यो डोख्ना भनेको चाहिँ कस्तो चिज भनेपछि यो अब हाम्रो यो मेचे जातिहरूले चाहिँ अब हाम्रो परिचय भनेको यही डोख्नाबाट चिनिने अब हामीलाई होइन। प्रायः अब लाउँदैनन् क्या यो डोख्नालाई चाहिँ, अब त्यति लगाइँदैन पनि थियो, थाहा पनि थिएन।
ए
अब हामीलाई चाहिँ अब पहिले पहिले अब बज्यूहरूले लगाउनुहुन्थ्यो, पटानीहरू त्यसरी बेर्नुहुन्थ्यो। त्यहाँबाट अनि अब के अरे मेचेको ड्रेस नै यही हो भनेर थाहा भयो। अनि चाहिँ अब हामी यस्तै केही भयो भनेदेखि लगाएर जान्छौँ।
पुरुष तपाईँहरू चाहिँ यो साडी चोलो होइन कि के लाउनुहुन्छ?
यो डोख्ना नै भन्छ अब हामीलाई, डोख्ना नै भन्छ।
ढोक्ना भन्छ। यो आफै बुन्नुहुन्छ कि बजारबाट ल्याउने?
यो बन्न सक्नेहरूले त बनाउँछन् पनि, यता पनि अब गाम्छा साम्छाहरू त बनाएको पनि थियो, नभए त यस्तोहरू त बनाउन त उतै इन्डियै जानुपर्छ, बेच्न ल्याउँछन्,
हजुर। ए हाम्रो पुर्खाहरूले त यहाँ आफै बनाएको थियो नि त, त्यस्तो होइन र?
बनाउँथे अरे। अब मैले चाहिँ देखेको चाहिँ छुइनँ।
किन यो त मासियो नि त होइन, हाम्रो सिप मासियो नि त हाम्रो।
मासी हो, मासी हो।
अनि पुरुषहरूले लाउने
पुरुषहरूले लगाउने ऊ त्यस्तो गाम्छा र अनि एउटा ज्याकेट जस्तो कोट, के अस्कोट यहाँ मेरै भाइले लगाइरहेको छ, हो त्यस्तो।
त्यस्तो हो। ए यहाँ लाउनु हुन्छ, तपाईँलाई धन्यवाद छ।
मेचे भनेको चाहिँ अब जनसङ्ख्या थोरै भएको हुनाले अब कतिपय ठाउँमा चाहिँ मेचे भन्ने कुराहरू, मेचे जाति भन्ने कुरा कतिपय ठाउँमा थाहै छैन क्या। म स्कुल पढ्दाखेरि पनि यो भिरकुटी स्कुल म जाँदाखेरि चाहिँ अनि के भन्थ्यो भने यो मेचे भनेको के हो भन्नु भन्थ्यो। अनि मेचे भनेको चाहिँ एउटा जात हो, जस्तै अब राई लिम्बू मेचे धिमाल भने जस्तै एउटा जात हो भनेर भन्थे। अनि अब यो भाषा धर्म भनेको चाहिँ, भाषा भनेको चाहिँ कस्तो हुन्छ भने घरमा चाहिँ हाम्रो आमा बुवा बाजे बोजूले बोल्नुहुन्थ्यो। अनि जे होस् अहिले म पनि बुझ्छु, हाम्रो जातिको भाषा चाहिँ सबै बुझ्छु, तर अलिक फर्काउन चाहिँ अलिकति यो हुन्छ।
बोल्नु चाहिँ बोल्नुहुन्न होइन?
बोल्छु अब कतिपय शब्दहरू त बोल्छु पनि, तर कस्तो हुन्छ भने अब सानो साथीभाइहरू सबै नेपाली गाउँमा बसेको हो। अब मेचे जाति भनेको त सङ्ख्या थोरै भएको हुनाले अब गाउँघरमा सबै साथीहरू नेपालीमै बोल्ने, अब फेरि नेपालीहरू नै हो सबै जात जाति अब त्यो भाषामा बोलेको हुनाले चाहिँ अब घरमा चाहिँ आमा बाउले बोल्नुहुन्थ्यो, बुझ्छु बोल्नु चाहिँ, तर फर्काउनु चाहिँ अलिक अप्ठ्यारो हुन्छ।
हजुर।
अनि अहिले पनि कस्तो हुन्छ भने प्रायः अब सबै नेपाली बोलिन्छ क्या। अब घर समुदायमा चाहिँ बोलिन्छ, ठाउँमा बाहिर गएपछि प्रायः शब्द चाहिँ नेपाली नै हुन्छ।
अब नेपालीमै बोल्नुपर्ने हुन्छ। जे होस् अब
त्यो कारणले गर्दा भाषा चाहिँ अलिकति लोप हुन लागेको छ भन्ने कुरा।
लोप हुन लागेको छ।
ठिक छ, तपाईँलाई धन्यवाद छ। अरू साथीहरूले कसले बोल्नुहुन्छ?
भाषा संस्कृति संरक्षणको कुराहरू त आफ्नो ठाउँमा सही नै छ। अब त्यो सँगसँगै म चाहिँ अलिकति पत्रकार भनेको चाहिँ एउटा के छ त भन्दाखेरि राज्यको चौथो अङ्ग हो। यसबाट हामी चाहिँ एउटा के चाहिँ एउटा सूचना हामी चाहिँ एउटा कुरा गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ वास्तवमा के हो त भन्दाखेरि चाहिँ अघि पनि कुराहरू आइसकेको छ कि वास्तवमा एउटा संवैधानिक अधिकार अन्तर्गत पनि तपाईँको के छ त भन्दाखेरि सरकारी विद्यालयहरूमा स्थानीय सरकारले चाहिँ कम्तीमा पनि एउटा के छ भन्दाखेरि 5 कक्षासम्म चाहिँ पढाइ भइदिएको थियो भने हाम्रो भाषा संस्कृति अझै पनि हामी त्यो माग गर्न चाहन्छौँ यो टेलिभिजन मार्फत चाहिँ। त्यो भइदियो भने अत्यन्तै हामीलाई भविष्यमा चाहिँ हाम्रो भाषा हाम्रो संस्कृतिलाई पनि केही एउटा ठुलो नै एउटा जगेर्ना हुन्थ्यो। त्यो हाम्रो एकदमै माग पनि छ।
हजुर सर, तपाईँको नगरपालिकामा स्थानीय पाठ्यक्रम बनेको छ कि छैन?
ल छैन। र त्यो सँगसँगै अर्को पनि म एउटा कुरा राख्न चाहन्छु। र विशेष गरेर अहिले के छ त भन्दाखेरि हाम्रो मेचे जातिलाई चाहिँ एउटा लोपोन्मुख जातिको एउटा सूचीकरणमा चाहिँ राज्यले त्यो खालको एउटा उयोमा राखेको छ। त्यसमा 10वटा लोपोन्मुख जातिहरू रहेका छन्। र वास्तवमा अहिले हामीले वास्तवमा हेर्ने हो भने चाहिँ मेचे समुदायका चाहिँ वास्तवमा कुनै पनि युवाहरूले चाहिँ अहिले निजामती सेक्टरमा हेर्ने हो भने अत्यन्तै शून्य अवस्थामा छ। यता अब जति पनि सरकारी निकायहरूमा चाहिँ अत्यन्तै शून्य अवस्थामा रहेको छ। प्रतिस्पर्धामा पक्कै पनि हाम्रो यो मेचे समुदायले चाहिँ त्यो एउटा कोटालाई त्यो जुन रिजर्भेसन जुन त्यो आरक्षण कोटा भन्छ त्यसमा चाहिँ तपाईँको के छ भन्दाखेरि त्यो जुन 10वटा लोपोन्मुख जातिहरू नेपाल सरकारले सूचीकृत गरेको त्यो त्यसमा चाहिँ प्रतिस्पर्धा गर्न पाएको थियो भने चाहिँ वास्तवमा पक्कै पनि अहिले पढ्दै गरेका युवाहरूले पनि पक्कै पनि त्यो रोजगारको अवसर प्राप्त गर्थ्यो होला। तर वास्तवमा त्यो खालको एउटा राज्यले चाहिँ गरेको छैन। वास्तवमा एउटा लोपोन्मुख भन्ने केही सुविधाहरू दिएको छ, तर राज्यमा चाहिँ एउटा पहुँच स्थापित गर्नको निमित्त निजामती सेक्टर, शिक्षक लगायत यस्ता विभिन्न राजनीतिक हरेक कुराहरूमा चाहिँ आज त्यो अवस्था किन आएको छ त भन्दाखेरि हामीलाई एउटा छुट्टै प्रतिस्पर्धाको एउटाको खाँचो छ। म यसै टेलिभिजन मार्फत चाहिँ के आग्रह गर्न चाहन्छु भने म राज्यको पनि ध्यान आकर्षण गर्न चाहन्छु कि यो विषयमा गम्भीर भएर चाहिँ वास्तवमा सोच्नुपर्नेछ।
हजुर
नीति निर्माण तहमा चाहिँ वास्तवमा हाम्रा नीति निर्माण तहमा बस्नुभएका आदरणीय व्यक्तित्वहरूले, सांसदहरूले गम्भीर हुनुपर्ने अवस्था रहेको छ। यो समुदायलाई चाहिँ एउटा मूल धारमा ल्याउनको लागि भाषा संस्कृति सँगसँगै राज्यको विभिन्न तह तब्कामा पहुँच पुर्याउनको निमित्त चाहिँ पक्कै पनि एउटा नीति निर्माण तहमा चाहिँ यो आवाज म भन्न चाहन्छु।
हजुर हजुर, हस् हस्, तपाईँको एकदम
धन्यवाद।
तपाईँको पूर्व मेची सीमा सुरक्षा गर्नको लागि यो तराई भागमा तपाईँको यहाँदेखि लिएर कोशीसम्मको यो संरक्षणको लागि मेचीहरूलाई जिम्मा दिएको देखिन्छ। त्यतिखेर चौधरी पदवी दिएको छ, किनभने चौधरी पदवी तराईमा बसोबास गर्ने दुईटा समुदायलाई दिएको देखिन्छ नेपाल सरकारले, एउटा थारू जाति र एउटा मेचे जाति। त्यसैमा पूर्वमा बसोबास रहेको मेचे जातिमा तपाईँको यो चौधरी मेचेलाई चाहिँ यो कुमरसिंह चौधरी मेचेलाई उसको हजुरबालाई यो 1922मा दिएको हो सर।
कति सालको कुरा हो यो? कति सालको?
1922मा यहाँसम्म दिएको छ एक तह। त्यस पछाडि थप दिएको छ तपाईँको जङ्गबहादुर राणाले निलसरी मेचेलाई विवाह गरिसकेपछि उहाँको उहाँ मृत्यु हुनुभयो। मृत्यु भएपछि उहाँको नाममा परिवारलाई 700 रोपनी जग्गा संरक्षण उसको प्रतिष्ठान स्वरूप संरक्षण गर्नको लागि उहाँको परिवारलाई 700 रोपनी जग्गा दिएको छ यहाँसम्म। त्यस पछाडि 2007 सालमा नेपालमा प्रजातन्त्र आइसकेपछि 2020 सालसम्मको चाहिँ तिगो उठाउने जुन मौजे अधिकार पनि उहाँलाई यहाँ तल दिएको छ। उसको मौजे चाहिँ तपाईँको यहाँ जति पनि समुदायहरू छ ती समुदायहरूले उहाँलाई तिगो तिर्नु पर्थ्यो, उहाँहरूलाई राजस्व तिर्नु पर्थ्यो, राजस्व स्वरूप त्यतिखेर चाहिँ मौजे गरेर तिर्नु पर्थ्यो।
यो चाहिँ तपाईँको जिजु बाजेलाई कति पुस्ता अगाडिको कुरा हो यो?
यो डग हजुर, यो चाहिँ 3 पुस्ता होला, 3 पुस्ता।
हजुर,
अनि त्यस पछाडि तपाईँको अब उहाँहरू चाहिँ आज विस्थापित हुनुहुन्छ। उहाँ त्यतिखेर चाहिँ कस्तो थियो भने उहाँहरू चाहिँ महाराजा, अब 21 सालमा सरपत लागि भएपछि चाहिँ भूमि कटौती भएपछि उहाँहरूको सीमित जग्गा रह्यो। सीमित भन्दा नि 5000 बिघामा 500 बिघा रह्यो। त्यसमा पनि उहाँको केही भनौँ न थापा परिवारले चाहिँ उहाँको जमिन किनेर बस्यो भनेर अहिले कुरा छ। 200 बिघा चाहिँ उहाँ थापा परिवारमा गयो। थापा परिवार त्यहीँ छ, थापा परिवारको उयसबाट मैले डाटा लिँदाखेरि त्यस्तो भन्नुभयो। मेचे चौधरीबाट हाम्रो जुजुबाजुले चाहिँ 200 बिघा जमिन किनेको यो मेचीनगरमा भनेर भन्नुभयो, हालको मेचीनगरमा। उहाँ अझै पनि जीवित हुनुहुन्छ।
अनि त्यस पछाडि तपाईँको उहाँले चाहिँ दान दिनेमा यहाँ भएको यो आदर्श मावि स्कुलमा पनि जमिन दान दिनुभएको छ, सरस्वती मावि प्राइमेरी स्कुलमा पनि दान दिनुभएको छ, धुलाडी स्कुलमा पनि दान दिनुभएको छ। यो उहाँको मौजेको एरियामा चाहिँ उहाँहरूले शिक्षालाई उयो अग्रसरता दिनुपर्छ भनेर दिनुभयो। अनि त्यस पछाडि 21 सालदेखि यता जमिन उयो तपाईँको मालिक रहने हुने भयो, दुईवटा मालिक हुने भयो क्या। त्यति दुईवटा मालिक कस्तो भने एउटा मै, एउटा चाहिँ मालिक। मालिक भनेको चाहिँ पहाडीहरू भयो, रैती भयो नि त, हामी त आफ्नै जग्गामा रैती भइसकेपछि मालिक चाहिँ पहाडबाट थापा आए, अनि पर्साई आयो, कार्की आयो, फेरि अनि केही जमिनदार मेचीहरू मात्रै रह्यो।
भयो।
जमिनदार मेचीहरूमा आज उहाँ पहिलो मेची नगरको जमिनदार थियो, उहाँहरू आज दान दिँदा दिँदा त्यो पनि आफूमा भएको सम्पत्ति पनि दान दिँदा दिँदा आज भूमिहीन भइसकेको अवस्था छ। उहाँको वरपर रहेको ओइलेनी जग्गा पनि तपाईँको सुकुम्बासी व्यवस्थापन गरेर बसाएको थियो। त्यो सुकुम्बासी भनेर बसेको घर आज तपाईँको टोपी खस्ने भयो। एक वर्ष सुकुम्बासी भनेर त्यहाँ बसोबास गरेर टोली खोलिदियो, सुकुम्बासी भनेर बसायो, बसाएको 2 वर्षमा टोपी खस्ने घर बनायो। त्यो पक्कै पनि सुकुम्बासी होइन जस्तो लाग्छ। र यहाँको आदिवासी चाहिँ विस्थापित हुँदैछ। त्यो खाली जग्गाहरू, जङ्गलको खाली पर्ती जग्गाहरू चाहिँ आज सुकुम्बासी आयोगले चाहिँ तपाईँको 8औं संशोधन गरेर सुकुम्बासी आयोग आएको छ। त्यो आयोगले चाहिँ यहाँको तराईमा बसोबास गर्ने तमाम आदिवासीहरू चाहिँ मेचे, धिमाल, राजवंशी, गनगाई, ताजपुरिया, किसान, यी उडाउ, सौताल, मुडाउ, यो मुन्डाहरू चाहिँ आज सुकुम्बासीको अवस्थामा पुगेछ। उहाँहरूलाई चाहिँ भूमि संशोधन आयोगले यो तराईमा बसोबास गर्ने सुकुम्बासीलाई विशेष गरी व्यवस्थापन गरियोस् भनेर पनि म यसै टेलिभिजन मार्फत भन्न चाहन्छु। र हाम्रो मेचेहरू चाहिँ तपाईँको जमिनदार, मैले आज जमिनदारको मात्रै कलेक्सन गरेँ, उहाँहरू आज जमिनदार हुनुहुन्न, सकिसकेको अवस्था छ। जमिनदारमा उहाँहरूको परिवार यहाँदेखि थियो, त्यहाँदेखि यहाँ एक घर एकवटाको 18 बिघाको जमिन देखेको छु मैले ताजपुरियाको। त्यहाँदेखि उता लोलो गरा लाङठिया गरा मुखिया भन्छ। लाङठिया गरा भनेको चाहिँ हाम्रो भाषाबाट लाङठिया भनेको चाहिँ नाङ्गो भएको, किनभने उहाँको जति पनि 300 बिघा जमिन थियो अरे, भूमि ऐन लाग्यो भएपछि 64 र 65 मात्रै जमिन राख्ने भएपछि त्यस पछाडि चाहिँ तपाईँको उहाँको दुईवटा दाजुभाइलाई 64 र 65 बिघा उयो दिएर अरू खाली पर्ती जग्गाहरू चाहिँ स्कुललाई चाहिँ नाम उठाइदिएको छ।
हस्,
र त्यसदेखि अलिक मासतिर गएपछि लोलो मेचेको यो के भन्छ जन्जालु मेचेको देखिन्छ 64 बिघा। त्यहाँदेखि अलिकति माथि गएपछि चाहिँ तपाईँको यो पागल सिंह मेचेको हजुरबाको नाममा देखिन्छ। त्यसदेखि अलिकति मासतिर गयो भने तपाईँको मुनिया र धिमाल मुखियाको देखिन्छ, कति बिघा त्यहाँ मैले ठ्याक्कै उहाँको चाहिँ मैले किटान भएन। त्यसदेखि अलिक उता मासतिर चाहिँ एन्ठाइबारी, जहाँ चाहिँ तपाईँको त्यहाँ चाहिँ मेचेहरूको जमिन खोलाले गर्दा छिन्नभिन्न भयो, त्यहाँको मालिकको नाम चाहिँ मलाई थाहा भएन। यता तपाईँको जगलाल चौधरीको चाहिँ तपाईँको यो उयो धाइजान जहाँ चाहिँ पर्साईहरूले क्याप्चर गरिसकेको अवस्था छ, उसको पनि छोरा ऊ नाश भइसकेपछि त्यहाँदेखि उता चाहिँ तपाईँको जगलाल चौधरीकै मेचे चाहिँ तपाईँको जङ्गबहादुर राणाले सवार हुँदै आउँदाखेरि तपाईँको उठाएर चाहिँ छोटोमा, मैले छोटोमा भन्न चाहेँ, उठाएर विवाह पनि बलात्कार गरेको भन्ने यो किताबमा भेटेको छु मैले।
हुन्छ, छोटो।
बलात्कार गरेपछि त्यसको दण्ड सजाय स्वरूप वीरता दिएको इतिहासहरू जीवित छ। आज त्यो वीरतामा प्लस मोड थपेर बिर्तामोड भएको छ। त्यो जमिनहरू चिया बगान पनि भएको छ किनभने अनि त्यस पछाडि नालीबुरी जसलाई चाहिँ हामी नालीबुरी भन्छ हाम्रो मेचे भाषाबाट चाहिँ त्यो नानीहरूको त्यो नाभि काट्ने उयोलाई चाहिँ नालीबुरी भन्छ।
हस्
त्यो नालीबुरीले चाहिँ त्यो चाहिँ ऐतिहासिक एउटा जस्तै महेन्द्र राजाको पाला 2017 सालको उयसमा चाहिँ पूर्व सवार हुँदै आउँदाखेरि तपाईँको त्यहाँ बिर्तामोडमा चाहिँ बिर्तामोड मासतिर नाली बुढीले चाहिँ तपाईँको तान बुनेको देखेपछि चाहिँ त्यो तान बुनेको देखियो र त्यहाँ चाहिँ सबै जातिले उयो दोसला ओढाउँदै गर्दाखेरि मेचे जातिले चाहिँ इन्डी किराबाट बुनेको चादर दोसला ओढाएपछि त्यहाँ चाहिँ अत्यन्तै राम्रो, अत्यन्तै उयो मुलायम। अनि त्यो देखेपछि चाहिँ यो चाहिँ मलाई मन पर्यो, यो मान्छे चाहिँ को भनेर नाली बुढीलाई देखाएपछि उहाँलाई चाहिँ काठमाडौँसम्म लगेर त्यो तान बुन्न त्यहाँ प्र्याक्टिस गराएर आउनुभएको छ। उहाँको हनुमान ढोकामा छ भन्ने केही कुराहरू सुन्छु। जमिन उसलाई चाहिँ अनि त्यो इन्डी किरा त्यही इन्डीबाट बनेको हुँदा इन्डी रेशम किरा रोप्नको लागि तपाईँको जमिन पनि बिर्तामोडमा 100 रोपनी दिएको पनि कथित मात्रै छ, बुढापाकाले सबैले भन्छ, तर त्यसको प्रमाण चाहिँ हामीलाई फेला पारेको छैन। त्यसको प्रमाण चाहिँ हनुमान ढोकामा छ भन्छ। हाम्रो पहुँच नभएको कारणले हनुमान ढोकामा हामी पुग्न सकेको छैनौँ। र मेचेलाई यो सीमा सुरक्षा गर्न दिएको हाल हतियार चाहिँ तपाईँको 2052 सालमा चाहिँ तपाईँको यो उयसमा चाहिँ तपाईँको यो धनकुटामा चाहिँ लगेर म्युजियम, मेचेको म्युजियम भनेर त्यहाँ राखेको छ। तपाईँले पनि त्यसमा खोजिनी गरेर लिन सकिन्छ तरवाल ढालहरू चाहिँ।
हुन्छ, हस् हस् धन्यवाद छ। म यो यसलाई हामी विस्तृत रूपमा छलफल पछि गरौँला।
ल धन्यवाद सर। ल।
सो माखाल भनेको चाहिँ एउटा यस्तो जिनिस हो, गाउँबुढा जस्तो। उसले चाहिँ एउटा गाउँलाई चाहिँ हेन्डिङ गर्ने अनि गाउँमा भएको कुराहरूलाई चाहिँ के के छ समस्या त्यो समाधान गर्ने होइन। माखालको चाहिँ कर्तव्य त्यस्तो हुन्छ। अनि माखाललाई पनि मान्नुपर्ने कुराहरू के हुन्छ, गाउँले पनि वर्षमा एकचोटि चाहिँ माखालको घरमा दसैँमा अथवा तिहारमा कहिले हुन्छ त्यसरी उहाँहरू, हामीले देखेको चाहिँ दसैँमा होला माखालको घरमा गएर खानपिन गर्ने। तिहारमा त धामीको घरमा गएको हुन्छ, रोजाको घरमा गएको हुन्छ, ठाउँ अनुसारको निर्णय हुन्छ। मैले देखेको अनुसारले चाहिँ दसैँमा जस्तो लाग्छ, तर तिहारमै होला। धामीको घरमा पनि गएर रमाइलो गर्ने अनि माखालको घरमा पनि रमाइलो गर्ने, त्यसरी खानपिन गर्ने। परेको गाउँको सिङ्गो निर्णय चाहिँ माखालको हातमा अन्डर हुन्छ, गाउँै ह्यान्डलिङ गर्ने। जस्तो अहिले वडा अध्यक्ष जस्तो काम चाहिँ माखालको काम हुन्थ्यो, त्यो काम चाहिँ माखालले गर्नुहुन्छ।
अहिले छैन त्यो,
अहिले माखाल छ ठाउँ ठाउँमा, तर हाम्रो गाउँमा चाहिँ हामीले अहिले राखेको छैन। अहिले अब सिस्टमै चेन्ज भयो, टोल अध्यक्ष भन्छ, गाउँै पछि त्यस्तो टोल अध्यक्ष भएपछि अब त्यो माखालको
होइन। परम्परागत संस्थाहरू जस्तो अब अरू जातिहरूको, जस्तो उदाहरणको लागि म थारू गाउँमा पुगेर आएको छौँ, बर्गर भन्छ होइन।
हजुर।
बर्गरको भएको ठाउँमा त टोल विकास संस्थै छैनन्, बर्गरले नै सबै निर्णय गर्छ।
तर हामीले अहिले
त्यहाँको न्याय नगरपालिकाको न्यायिक समितिले पहिला बर्गरमा जान्छ, त्यहाँको प्रहरी पहिलो बर्गरमा जान्छ होइन। प्रशासनिक संस्था त्यति पावरफुल हुन्छ।
होइन, मेचे गाउँहरू अरू अरू गाउँहरूमा छ, जस्तै अब मैले देखेको चाहिँ धाइजनमा पनि छ, जलथलमा छ, अरू अरू ठाउँमा देख्दाखेरि हाम्रो गाउँमा पनि पहिला त थियो। हामी अब चिङ मेचेलाई अहिले सम्झिन चाहन्छु, उहाँको अन्डरमा उहाँकै छोरी हो, यहीँ मेचेनगर चिङ मेचे भन्ने उहाँकै छोरी हो, कान्द्री मेचे।
माखल
उहाँकै घरमा चाहिँ हामी रमाइलो गरेको खाएको त्यसरी देख्छौँ। त्यो उहाँपछि चाहिँ हामीले माखाल राख्न सकेको छैनौँ। त्यो एउटा माखालले चाहिँ गाउँलाई जोडेर राख्ने, एकजुट बनाएर राख्ने, उसले डिसिजन दिएपछि मात्रै हामी काम गर्न पाउने। तपाईँको घर पूजादेखि लिएर चाहे जहाँसुकै होस्, जेसुकै कुरामा तपाईँको अगुवाईमा जुनसुकै कुरामा निर्णय लिनु पर्यो भने माखालको घरमा जानु पर्यो, आदेश लिनु पर्यो। तपाईँ धौसी नै खेल्नु जानुहोस्, माखालको घरमा जानै पर्यो। त्यस पछाडि
जस्तो अहिले यति धेरै गाउँहरू छन् होइन, मेचे गाउँहरू, त्यसमा चाहिँ एउटै छैनन् कि यहाँ मात्रै छ?
हजुर छ, धाइजानमै छ, जलथलमा छ। त्यो देखेर हामीले चाहिँ यहाँ राख्नै पर्छ भन्ने हाम्रो चाहिँ यहाँ डिस्कसिङ अहिले अब अहिलेको जल्दो बल्दो अवस्था हेर्दाखेरि अहिलेको चाहिँ अब के भन्छ, टोल अध्यक्ष अरे के अरे वडा अध्यक्ष सदस्य त्यो भएपछि अलिकति फितलो भइरहेको छ। हाम्रो चाहिँ मेचे इतिहासलाई केलाउने हो भने हामीले माखाल राख्नै पर्छ।
हजुर,
गाउँलाई जोगाएर राख्ने, एउटा नियममा बाँधेर राख्ने हो भने माखाल राख्नै पर्यो।
हाम्रो परम्परालाई जोगाउने हो भने माखाल राख्नै पर्छ। हवस् हवस्, तपाईँलाई धन्यवाद, महत्त्वपूर्ण विचार राखिदिनु भयो, तपाईँलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
अब जाँदा जाँदै आजको सवालमा उठेका केही विषयहरूमा तपाईँको धारणा र अन्तिममा तपाईँको प्रतिबद्धता के हो? अब यो केही कुराहरू जस्तो माखाल चाहिँ अब जस्तो लोपोन्मुख हुन लागेको छ, त्यसलाई पुनर्स्थापना गर्ने, भाषाको कुरा भयो, हाम्रो इतिहासको संरक्षण गर्ने, तपाईँको व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट केही प्रतिबद्धता छ भने राखिदिनु होला प्लिज।
आज हामीलाई हाम्रो मेचे समुदायको धर्म, संस्कार, संस्कृत भाषा र आर्थिक विभिन्न समस्यामा यो छलफल गरिदिएको र हाम्रो समुदायलाई आफ्नो विषयगतलाई राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै मेरो प्रतिबद्धता हाम्रो समुदायको विषयमा, हाम्रो प्रतिबद्धता हाम्रो समुदायको विषयमा हामीले गर्नुपर्ने कुराहरू हाम्रो अझै धर्मको विषयमा धेरै सुधार्नुपर्ने कुराहरू छ र सरकारले र विभिन्न सङ्घ संस्थाले, नगरपालिका, गाउँपालिकाहरूले, स्थानीय तहहरूले यो मेचे समुदायहरूको धर्म, लिपि, संस्कार र संस्कृत र शिक्षा सम्बन्धी बजेट छुटिँदैन र त्यो बजेटको व्यवस्था चाहिँ मेचे समुदायहरूकोमा आफ्नो विभिन्न आर्थिक अवस्था धेरै कमजोरी छ र आर्थिक लागि पनि मेचे समुदायहरूबाट स्थानीय तह, नगरपालिका, गाउँपालिका, प्रदेश र राज्यले यी समुदायहरू बिचमा मेचे समुदायमा चाहिँ आर्थिकको एउटा योजना लिएर अघि बढ्न, योजना ल्याउनुको लागि म यो च्यानलबाट नेपाल सरकारलाई अनुरोध गर्छु। र आर्थिक अवस्थाको लागि, शिक्षाको लागि मेचे समुदायहरूलाई क्षमता वृद्धिको हुन्छ कि कुनै व्यवस्था हुन्छ, माथिल्लो स्तरको लागि शिक्षा नै हो। जातीय समुदायको लागि अघि बढ्नलाई शिक्षामा अघि बढ्न सकेन भने कुनै पनि समुदायहरू अघि बढ्न सक्दैन। र शिक्षामा चाहिँ मेचे समुदायहरूलाई चाहिँ निःशुल्क माथि स्तर अब पढाइको व्यवस्थासम्म, आइए बिए एमएसम्मको व्यवस्थाको लागि चाहिँ नेपाल सरकारलाई म यो आदिवासी च्यानल टिभीबाट अनुरोध गर्छु र सरकारले यो व्यवस्था गर्नलाई म मेचे शिविर फातको निवर्तमान अध्यक्षको हैसियतले यो कार्यक्रम सँगसँगै
अनुरोध गर्न चाहनुहुन्छ।
अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
हामीलाई यो मेचे जातिलाई शिक्षै चाहिन्छ केटाकेटीको लागि, 5 क्लाससम्म आफ्नो जातको त्यो शिक्षै चाहिन्छ। अनि मातृ आफ्नो, हजुर, आफ्नो जातको आफ्नो मातृभाषाको।
मातृभाषामा चाहियो। अनि हजुर
अनि यो बैसागु हामी आफ्नो पहिचान पनि छ, ड्रेस पनि छ, वेशभूषा पनि छ, खान्तीपिन्तीको पनि हाम्रो छ। त्यसमा हामी पनि मेचे जाति अघि बढ्नुपर्छ र हक अधिकार पाउनुपर्छ। त्यति भन्दै।
हजुर
छुटेको कुरा चाहिँ धर्मको विषयमा पनि अलिकति छुटेको जस्तो लाग्यो मलाई, किनभने धर्मबाट त्यो जाति, त्यो भाषा, त्यो कल्चरहरू चाहिँ डेभलप हुँदै जाने कुराहरू रहन्छ।
हजुर
अहिलेको अवस्थामा तपाईँको हामी मेचे समुदाय चाहिँ परम्परागत रूपले बाठो सिउडीलाई चाहिँ दाजु र बुराई र कुल घरलाई चाहिँ नोमानो भनेर पुजेको चाहिँ हामीले नदेखेको परम्परा, मतलब हाम्रो जुजेबाजुदेखि नै यो धर्म चाहिँ आजसम्म आँगनमा सिउडी देखाएको छौँ र आज हामी डेभलप हुँदैछौँ, एउटा हत्याङबाट चाहिँ सत्याङमा गएका छौँ। पहिला चाहिँ सुँगुर बलि दिनु पर्थ्यो कुलघरमा, अनि यता बाख्रा बलि दिनु पर्थ्यो बोका तिनवटा, अनि परेवा हाँस कुखुरा तपाईँको 100-150वटा गरेर पूजा गर्नु पर्थ्यो। र कुलदेवी चाहिँ कुनलाई चाहिँ मान्छौँ भन्दाखेरि तपाईँको कन्काई नदीलाई। हाम्रो चाहिँ दाउखा राजाको जति पनि सन्तान छ, हाम्रो अन्तिम राजा दाउखा राजा मेचेको, जुन चाहिँ तपाईँको हामी चाहिँ दाउखा राजा भन्छौँ होइन, त्यसलाई चाहिँ तपाईँको लिम्बू राइटरहरूले चाहिँ द किराँत हिस्ट्रीमा चाहिँ इमान सिंह चेङजोङले चाहिँ उहाँलाई खादिहाङ भनेर सम्बन्धन गर्नुभएको छ। र त्यो कन्काई नदीसम्म, पश्चिममा कन्काई नदीसम्म सिमाना पनि उसले एउटा बाउन्ड्री देखाउनु भएको छ। जस्तै उहाँले चाहिँ के लेख्नु भएको छ भने मेचे समुदायले चाहिँ ऐतिहासिक थाकथोलो र मेचेको 10 किराँती राज्यमा मेचेहरूले राज्य गरेको क्षेत्र चाहिँ कुन हो, भूमि चाहिँ कुन हो भनेर भन्दै गर्दाखेरि तपाईँको पश्चिममा कन्काई नदी सिमाना, उत्तरमा इलामफेदी, पूर्वमा टिस्टा, अनि दक्षिणमा चाहिँ माखाल मैनागुरी वेस्ट बेङ्गल भनेर यो भूगोललाई चाहिँ उहाँले मेचेले राज्य गरेको भनेर चाहिँ भन्नुभएको छ। तर आज मेचे चाहिँ टर्च बालेर खोज्ने अवस्था छ, लोपोन्मुख भएको अवस्था छ। र त्यसमा 2008 सालको जनगणना, हुन त नेपालमा जनगणना भएको पहिलो जनगणना 1979बाट भएको छ र बिचमा अब राणाकालले गर्दाखेरि त्यो तथ्याङ्क पुरा रूपले लिन सकिरहेको अवस्था थिएन। नभएपछि 2008 सालमा तथ्याङ्क लिँदाखेरि मेचे समुदायको जनसङ्ख्या 27,000 देखिन्छ। आज कहाँ पुग्यो भन्ने यो कुरा चाहिँ जिज्ञासा नै छ मलाई। र हुन त अघि मैले भनेकै कुरा हो, यो जिज्ञासा चाहिँ कहाँ टुङ्गिन्छ भन्दाखेरि भाषाको कारण हो। भाषा पनि एउटा हाम्रो मेचे समुदाय चाहिँ लोप हुनको कारण देख्छु म चाहिँ, किनभने भाषाकै कारणले गर्दाखेरि हाम्रो जमिन खोसिएको पनि बुझिन्छ अहिले यसरी अलिकति रिसर्च गर्दै जाँदाखेरि। अनि अहिले जति पनि यो नेपालबाट हामी मेचे चाहिँ के छ भने मेचेहरूको चाहिँ बसोबास महाभारत कालदेखि नै बसोबास देखिन्छ। महाभारत कालदेखि कसरी देखिन्छ भन्दाखेरि यो भूमिमा हाम्रो यो तपाईँको दाउखा राजा अन्तिम राजाले राज्य गरेको क्षेत्रमा चाहिँ तपाईँको किच्चकवध जीवित नै देखिन्छ। किनभने किच्चकवधको तै तपाईँको अहिले उत्खनन तपाईँको एन्थ्रोपोलोजी डक्टर एन्थ्रोपोलोजीहरू रिसर्च गर्ने व्यक्तित्वहरूले त्यो त्यहाँ चाहिँ उत्खनन गर्दैछ। त्यो उत्खनन गरेकोमा तै तपाईँको संरचनाहरू भेटेछ। त्यो संरचना मिनिमम पनि 2200 वर्ष अगाडिको देखिन्छ। र त्यो महाभारत कालमा मेचेको राजाहरू भनेर पनि विभिन्न राइटरहरूले लेखेको छ। त्यो राइटरहरू हिडम्बा मेचे राजा भन्छ। हिडम्बालाई अहिले तपाईँको उदालगोरीमा चाहिँ मन्दिरको उसलाई चाहिँ भगवान्को रूपमा मान्ने गरेछ त्यहाँ बसोबास गर्ने मेचे बोडो दाजुभाइहरूले चाहिँ। र नेपालमा बस्ने नेपालबाट गएका भारत पसेका मेचे दाजुभाइहरूले चाहिँ कन्काई नदीलाई कुलदेवीको नाममा चाहिँ पुजेको मैले भेटेको छु। र त्यसरी नै अनि त्यहाँदेखि दिमापुरमा चाहिँ तपाईँको भास्कर ब्रह्मा जो चाहिँ भास्कर ब्रह्माले राज गरेको देखिन्छ दिमापुरमा। उहाँको पुस्तौँ पुस्ता चाहिँ राजा नयाँ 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 राजा मतलब राजाहरू पनि धेरै देखिन्छ। मैले राजाहरूको नाम लिन सकिनँ। मिनिमम 4000 वर्ष चाहिँ शासन गरेको चाहिँ तपाईँको देखिन्छ। जस्तै कोशीदेखि लिएर तपाईँको बङ्गलादेशको कुनै के भन्ने ठाउँ छ, लगभग ब्रह्मपुत्रको सिरान होला। यो संस्कृत भाषामा कछार भन्छ तराईलाई। यो कछार भेगमा चाहिँ तपाईँको नेपाल देश हुनुभन्दा अगाडि महाभारतकालमा चाहिँ तपाईँको यो क्षेत्रमा चाहिँ मेचेहरूले आफ्नो आफ्नो प्रान्तीय राज्यहरू गरेको पनि मैले हिस्ट्रीकारहरूबाट पढ्न पाएको छु। त्यही कुराहरू मैले यहाँ जोड्न चाहेँ। तर यहाँ अहिले मेचेहरू चाहिँ लोप भएर 5191मा मात्रै पुगेको छ। हामी मेचेलाई अहिले सामाजिक सुरक्षा पनि दिएर राज्यले तपाईँको संरक्षण गरेको अवस्था छ, जुन चाहिँ मानव आरक्षक कोष भन्छ, अन्तर्राष्ट्रिय कोष नै भनेर मैले कता कता सुन्नमा आएको छ। त्यो पनि हो नै कि के हो जस्तो लाग्छ, हो पनि रहेछ। किनभने मैले विभिन्न देशहरूमा यसरी आरक्षण गरेर उयो संरक्षण गरेको देखेको छु। पूर्वमा भारतमा टोटो समुदायलाई सामाजिक सुरक्षा भत्ता दिएको छ भने तपाईँको यो हप्सीहरू भएको ठाउँमा पनि त्यसरी दिएको देखिन्छ। विभिन्न देशहरूमा त्यसरी सुरक्षा गरेको देखेको छु। र अनि यहाँको चाहिँ
होइन, यो अब सामाजिक सुरक्षा भत्ता दिएर मात्रै व्यक्तिलाई सुरक्षा गरेर मात्रै भएन, त्यो भाषा संस्कृतिको पनि सुरक्षा हुनु पर्यो।
अनि मैले भाषाको कुरा गर्नु पर्दाखेरि हाम्रो मातृभाषालाई चाहिँ हामीले आफूले आफूलाई चाहिँ बोडो भनेर भन्छौँ। हामीलाई मेचे भनेर राज्यको सिटिजनसिपमा ल्याइएको छ। र हामी मेचेमा पनि एउटा थर हुन्छ। नेपालमा बसोबास गर्ने मेचेमा चाहिँ तपाईँको 6वटा थरहरू छ। तपाईँको त्यो चाहिँ तपाईँको डाक्टर सन्तलाल मेचेको मेचे इतिहासमा पनि भेट्न सकिन्छ। किताबहरू निक्लेको छ, प्रकाशित भएको छ। र त्यसै गरी गङ्गाप्रसाद मेचेको पनि मेचेको चिनारी भनेर त्यसमा पनि हामीले पाउन सक्छौँ। र भुवन मेचेको शब्दकोश भन्नेमा पनि हामीले केही मेचेको विषयमा त्यहाँ पनि केही कुराहरू जानकारी लिन सक्छौँ। अरू त तपाईँको हिस्ट्रीकारहरूबाट धेरै जानकारी लिन सक्छौँ। इमान सिंह चेम्जोङ भयो, तपाईँको डोरबहादुर विष्ट, सुनीति चतुर्जी, विभिन्न राइटरहरूबाट लिन सक्छौँ। र यहाँ चाहिँ मैले आज यो इन्डिजिनियस यो टेलिभिजन मार्फत हाम्रो मेचे समुदाय, मेचे आदिवासी समुदायको यसरी आज खोजी नीति, आज राज्यको पुनः सङ्घीय प्रणाली राज्य जाँदै गर्दाखेरि हाम्रो मेचेको पनि थाकथलो, ऐतिहासिक थाकथलो भूगोल भएको हुँदा हामी आज नेपाल आदिवासी जनजातिमा सूचीकृत छौँ। 59, अहिले 60 होला होइन सर, 60 जाति सूचीकृत भएकोमा हामी मेचे 10वटा लोपोन्मुखमध्ये एउटा मेचे पनि पऱ्यौँ। र त्यसमा हाम्रो भूगोल थाकथलो खोलेको भएको हुँदा हामी नेपालको आदिवासी जनजाति 59 जातिमा सूचीकृत भएका छौँ। र मैले भन्नै पर्दाखेरि हामी मेचेहरू आज शिक्षाकै कारणले गर्दाखेरि हामी चाहिँ लोप भएको पनि बुझ्छु। र हाम्रो भाषा कल्चरलाई चाहिँ जगेर्ना गर्न राज्यले पुनः राज्यले व्यवस्था गर्नुपर्छ। र हाम्रो जुन संविधानको धारा 57 को भाग 5 मा राज्य शक्ति बाँडफाँड र त्यसमा स्वायत्त विशेष संरक्षित क्षेत्र, उपस्वायत्त भन्ने कुराहरू छ। त्यसमा हामी मेचे समुदायले पनि मेचे स्वायत्तको चाहिँ हाम्रो संविधानमा निर्माण गर्ने, संविधान निर्माण गर्ने, नीति निर्माण गर्ने व्यक्तित्वहरूले मेचे समुदायलाई विशेष स्वायत्तता क्षेत्रमा चाहिँ तपाईँको राखियोस् भन्दै म मेचे समाज सिबारी आफातको सांस्कृतिक विभागको निवर्तमान संयोजक पवन मेचेको तर्फबाट म सम्पूर्णलाई विनम्रताको साथ म तपाईँको अनुरोध गर्दछु भन्दै मेरो यो इन्डिजिनस यो टेलिभिजनलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु र आज हाम्रो कुमार सरलाई पनि म धन्यवाद दिन चाहन्छु यो अवसर मिलाइदिनु भएकोमा
हस्, आदरणीय दर्शक पनि यो थियो मेचे समुदायसँग, आदिवासी मेचे समुदायसँग गरिएको संवाद कार्यक्रम। यो कार्यक्रम हामीले मेचीनगर नगरपालिका वडा नम्बर 8 जोरसिमलको एउटा भवनमा हामीले छायाङ्कन गरेका हौँ। यस कार्यक्रममा हामीले खास गरिकन आदिवासी मेचेहरूको परम्परा, धर्म, संस्कृति, भाषा र उहाँहरूको समस्याहरूको सन्दर्भमा र पछिल्लो समयमा जलवायु परिवर्तनले पारेको असर सम्बन्धमा हामीले विशेष खुलेर छलफल गऱ्यौँ र उहाँहरूको सन्दर्भमा विशेष संविधानमा व्यवस्था भएको विशेष संरक्षित र स्वायत्त क्षेत्रको कार्यान्वयनको कुरा पनि आएको छ। भाषा संरक्षणको कुरामा पाठ्यपुस्तक निर्माणदेखि लिएर यसको शिक्षण अगाडि बढाउनु पर्ने कुरा पनि आएको छ र यहाँ विभिन्न सन्दर्भमा कुराहरू आएको छ। यो कार्यक्रममा आफ्नो विचारहरू, धारणाहरू र यो कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नुहुने र प्यानलमा बसेर आफ्नो जानकारी दिनुहुने हाम्रो चाहिँ मेचे समाज सिवारिया आफातका निवर्तमान सांस्कृतिक विभागका प्रमुख हाम्रो पवनलाल मेचेलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसै गरिकन कान्द्री मेचे हुनुहुन्छ, उहाँ यही वडाको बासिन्दा हुनुहुन्छ, महिलामा सक्रिय पनि हुनुहुन्छ होइन।
धन्यवाद।
तपाईँलाई पनि म कार्यक्रमको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो पूर्व अध्यक्ष रोमलाल मेचेलाई पनि म कार्यक्रमको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी सहभागी हुनुभएका सम्पूर्ण सहभागीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र सबैभन्दा बढी धन्यवाद चाहिँ हाम्रो अमर मेचे, उहाँ यो केन्द्रीय सदस्य हुनुहुन्छ, यो मेचे समाज
केन्द्रीय सदस्य सिबिआरी आफात केन्द्रीय सदस्य आफात।
सिबरिया आफातका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँलाई म कार्यक्रमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरिकन तपाईँ सहभागी भएर आफ्नो विचार धारणा राखिदिनु भयो, तपाईँहरूलाई पनि धन्यवाद छ। तपाईँ दर्शकलाई पनि यो कार्यक्रम हेरेर साथ दिनुभयो, दर्शकहरूलाई पनि म यो इन्डिजिनस टेलिभिजन ITV Nepal र म यो कार्यक्रम सञ्चालकको तर्फबाट धन्यवाद दिन चाहन्छु। तपाईँ दर्शकलाई यो कार्यक्रम सम्बन्धी कुनै गुनासो, टिप्पणी अथवा तपाईँको कुनै यस सम्बन्धी प्रतिक्रिया छ भने यहाँ स्क्रोलमा इमेल ठेगाना छ र मोबाइल नम्बर र अनि त्यसपछि हामीले कार्यालयको ठेगाना पनि दिएका छौँ। त्यहाँ तपाईँले पत्रचार गर्न अर्थात् इमेल पठाएर आफ्नो प्रतिक्रिया, आफ्नो सुझावहरू राखिदिन हुन म विशेष अनुरोध गर्दछु। तपाईँको प्रतिक्रिया प्राप्त भएमा हामी चाहिँ सम्बन्धित निकायमा त्यसको चाहिँ विशेष पहल गर्ने, त्यो कार्यान्वयनको लागि पहल गर्ने हामी चाहिँ प्रयास गर्नेछौँ। यसो भन्दै आजको इन्डिजिनस टेलिभिजनको निरन्तर बहस यो झापाको धुलाबारी छेउमा रहेको मेचे गाउँमा आयोजित यो कार्यक्रमबाट सम्पूर्ण युनिटको साथ म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार।